एआई प्रविधिमा आधारित बहुभाषिक सूचना तथा सञ्चार प्लेटफर्म दाकाजी एप मकवानपुरमा सार्वजनिक गरिएको छ। मानक चोक स्थित डाफे प्यालेस होटलमा आयोजित पत्रकार सम्मेलन मार्फत एपका नेपाल प्रतिनिधि माधव सापकोटाले दागाजी एपको उद्देश्य, कार्यप्रणाली र भावी योजनाबारे जानकारी गराउनु भएको थियो। कोरियामा कार्यरत तथा भविष्यमा कोरिया जाने तयारीमा रहेका विदेशी नागरिकलाई भाषागत अवरोध बिना सही र विश्वसनीय सूचना दिनु दाकाचे एपको मुख्य उद्देश्य भएको उहाँले बताउनु भएको छ।
विश्व बजारसम्म चाहिँ राम्रोसँग पुर्याउनलाई सहयोग हुन्छ भन्ने कुरा, किनकि हाम्रो साहित्यहरू हाम्रो कुराहरू चाहिँ अरूले त पढ्दैन नि, हामीले पो अरूकै अङ्ग्रेजी मार्फत पढिरहेका छौँ नि होइन। त्यही भएर यसलाई पनि उहाँसम्म पुगोस् र नेपालमा भएका विदेशीहरूले पनि यहाँ के के छ, कुन कुन छ भन्ने कुराहरूलाई पनि जानकारी होस् भन्ने कुरा चाहिँ हो। जस्तै अब तपाईँ नेपाली नागरिक हुन्छ, तपाईँले चाहिँ अरू देशका लेख्यो भने तपाईँले नेपालीमा पढ्न पाउनुभयो। यदि चाहिँ म उहाँ चाहिँ उज्बेकिस्तान भने उहाँको मोबाइलमा उज्बेकिस्तानको भाषामा देखिन्छ, तपाईँले नेपालीमा लेखेको भए पनि उहाँकोमा उज्बेकिस्तानमा देखिन्छ।
उहाँका अनुसार हाल कोरियामा रहेका विदेशी कामदार, विद्यार्थी र पर्यटकहरूले सरकारी सूचना, रोजगार, आवास, कानुनी प्रक्रिया तथा आपतकालीन अवस्थामा सही निर्णय लिन कठिनाई भोग्दै आएका छन्। यिनी समस्याको समाधानका लागि एप विकास गरिएको बताउनु भएको छ। दागाजी एपले हाल 16वटा भन्दा बढी भाषामा सूचना सेवा दिइरहेको उहाँले बताउनुभयो। एपमा श्रम, भिसा, स्वास्थ्य, कानुन, रोजगारी, घरकोटा खोजी, विश्वविद्यालय भर्ना प्रक्रिया, आपतकालीन सहायता र सुरक्षा सम्बन्धी जानकारी उपलब्ध रहेको पनि उहाँले बताउनुभयो। नेपालमा रहेका विदेशी नागरिकले पनि नेपाली समाज सेवा, स्वास्थ्य, कानुन तथा अवसर सम्बन्धी जानकारी आफ्नै मातृभाषामा पाउन सक्ने व्यवस्था गरिएको आयोजकले बताएको छ। साथै नेपाली उद्यमीहरूले आफ्ना सेवा र व्यवसायहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म विस्तार गर्न सक्ने समेत अपेक्षा गरिएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ बागमती प्रदेशका उपाध्यक्ष हरि होमगाई, जिल्ला अध्यक्ष बालकृष्ण अधिकारी, उपाध्यक्ष ध्रुव अधिकारी, भावना रिजाल लगायत विभिन्न सञ्चार माध्यमका पत्रकारहरूको सहभागिता रहेको थियो।
बुँदागत रूपमा भन्नुपर्दाखेरि यसको चाहिँ दुईवटा हिसाबले बुझ्नुपर्छ यसलाई चाहिँ, एउटा कोरियाको खण्डमा, एउटा नेपालको खण्डमा। कोरियाको खण्डमा चाहिँ के हुन्छ भने कुनै पनि विदेशी जब कोरिया पुग्छन् त्यतिखेर उनीहरूलाई हामीलाई ल्याङ्ग्वेजको धेरै समस्या हुन्छ, उनीहरूको सूचना आदान प्रदान गर्नको लागि। त्यसले गर्दाखेरि यसमा चाहिँ सबै सूचना उसकै आफ्नै मातृभाषामा आउँछ, कोरियाको लोकको सूचना। त्यसरी नेपालमा पनि हाम्रो के छ भने नेपालमा पनि हाम्रो दुईवटा फ्याक्टर हामीले बुझ्न सकिन्छ, एउटा चाहिँ हामी नेपालीको लागि, एउटा विदेशीको लागि। कुनै पनि नेपाली, कुनै पनि विदेशी नेपाल आउँछ भने उसले नेपालका सूचनाहरू चाहिँ आफ्नै मातृभाषामा पायो। त्यसरी नेपालीको खण्डमा के हुन्छ भने नेपालीहरूले पनि हाम्रो जागिर, आवास अथवा कुनै आफ्नो कुनै सामानको प्रचार प्रसार गरेको खण्डमा चाहिँ हाम्रो जुन लोकेसनमा छ त्यो लोकेसन बेसमा चाहिँ यो देखाउने गर्छ कि। यो किन डाउनलोड गर्ने भनेको नेपालमा भएका सबै हाम्रो जानकारीहरू चाहिँ विशेष गरी हाम्रो साहित्य, हाम्रो समाजको कुराहरू चाहिँ विदेशीलाई पनि थाहा दिनको लागि, आफ्नो संस्कारलाई पनि, आफ्नो कल्चरलाई पनि फ्लोरिस गर्नलाई, विश्व बजारसम्म पुर्याउनको लागि। त्यसै गर्दा नेपालीले उत्पादन गरेका सामानहरू पनि हामीले यहाँ राखेर चाहिँ विश्व बजारमा हामीले पहुँच गराउन सक्छ कि। त्यसको लागि चाहिँ हामीले आफ्नो मातृभाषामा लेख्दै गर्दाखेरि विश्व बजारमा उनीहरूकै देशको मातृभाषामा यो सूचना जाने भएको हुनाले यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ प्ले स्टोरबाट डाउनलोड गरेर चाहिँ त्यहाँ साइन अप भन्ने बटनमा क्लिक गरेर इमेल सिमेल राखेर ओटिपी राखेर हामीले पहिला गर्ने। त्यसपछि त्यहाँ गएर तलपट्टि पोस्ट भन्ने बटनहरू छ, तिनीहरूलाई त्यो बटनहरू थिचेर त्यहाँ त्यो थिचिसकेपछि हामीले फोटोहरू पनि राख्न मिल्छ, प्लस त्यहाँ हाम्रो शीर्षक राखेर त्यसपछि आर्टिकल लेखेर लिङ्कहरू पनि राखेर हामीले सेयर गर्न मिल्छ। सामान्यतः फेसबुक जस्तै हो, तर फेसबुक र यसमा चाहिँ अलिक फरक छ। के फरक छ भन्नाले फेसबुकमा हाम्रो चाहिँ फ्रेन्डको रिक्वेस्टको आधारमा आउँछ, तर यसमा चाहिँ हाम्रो के छ भने हाम्रो क्याटेगोरी, मलाई जागिर चाहिने हो कि, मलाई आवास चाहिने हो कि होइन, अथवा सूचना यसो चाहिने हो कि, यो कुरा चाहिँ फरक छ। हाम्रो चाहिँ यस्तो यो बुँदागत हिसाबमा चाहिँ यो फरक हुन्छ। र अर्को चाहिँ यसमा चाहिँ अटोमेटिक ट्रान्सलेट भएर आउने भएको हुनाले हामीले नेपाली आफ्नो मातृभाषामा चाहिँ त्यो कुरा पाइन्छ।